ओए यो साइडको बुढोले पात्दै हिँडिरह यार, लामो पात्दै हिँडिदिरह यार, भरत्त भरत्त पारिदिरह। Hello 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 guys, welcome back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज तपाईँहरूलाई भिडियो हेर्दै हुनुहुन्छ अभि 09 भ्लगको। अनि यदि यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन। ओए बब्बाल हेर्न साकुरा कस्तो फुलेको। अनि आज चाहिँ म चाहिँ होइन, म पहिला बसेको रुममा चाहिँ मेरो लुगाहरू छ क्या, लुगाहरू ल्याउन जानुपर्ने छ। अनि मेरो चाहिँ साथी किन छैन भन्नुहुन्छ होला, उसको आज नाइट काम छ अनि ऊ चाहिँ रुममै छ होला। अनि म चाहिँ भर्खरै उठेर त के भन्नु, काममा गएर आएको थिएँ होइन। अनि कामबाट यस्तो थाकिरहेको होइन, त्यही पनि अब जानै पर्ने भयो। रुममा आएर नुहाइधुवाइ गरेर अनि हिँडेको। कसम भनेको काम गर्दा त परान निक्लिन्छ झन् यस्तो होइन, निद्राले यस्तो झुमझुम हानिरह, के गर्नु, गर्नै पऱ्यो होइन। त्यो बेला बाबाले भनेको टेरेको भए अहिले यस्तो दुःख गर्नु पर्ने थिएन होला। अब के गर्नु होइन, कसम भनेको पैसा कमाउनलाई केटाकेटी हो घोटिनुपर्छ गधा जस्तो होइन। मेन रोडमा आइसकेँ, मेन रोड पनि बब्बाल हेर्न साकुरा फुलेको, आमामा कसम है बब्बाल बब्बाल फुलेको रहेछ यार यहाँ बिच बिचमा। अनि म चाहिँ फाइनली मेन रोडमा आइसकेँ। आज चाहिँ मेरो चाहिँ काम चाहिँ टन्नै छ क्या। अब हुन्छ नि, सुरुमा चाहिँ म चाहिँ अब ड्याडीले चाहिँ पैसा हालिदिनु छ, अनि ड्याडीलाई पैसा हालिदिन जान्छु। अनि ड्याडीलाई पैसा चाहिँ हालिदिएपछि फेरि अनि त्यहाँ ओकुबो झरेर चाहिँ अस्ति हामी राइडमा गएको बेला चाहिँ हेलमेट खै के के भयो यताउता भन्दै हुनुहुन्थ्यो, त्यहाँ जानु काम छ। अनि सायद त्यहाँ हेलमेट उस गर्न त जान्छु कि जाँदैन त्यो चाहिँ थाहा छैन, फिक्स थाहा छैन, तर पैसा चाहिँ पठाउनु जानुपर्ने हुन्छ, बाबालाई चाहिँ चाहिएको छ अरे क्या, त्यही भएर चाहिँ जानुपर्ने हुन्छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ त्यस्ता 1 घन्टाको बाटो जति लाग्छ होला। त्यहाँबाट चाहिँ म मेरो लुगाहरू छ कि उता चाहिँ मेरो त्यो जाडो महिनामा लगाउने, म जाडो महिनामा उता बसेको थिएँ नि त, अनि त्यही भएर चाहिँ जाडो महिनाको लुगाहरू उतै थियो, त्यही भएर चाहिँ त्यो लुगाहरू पनि लिक्नु छ, त्यो लुगाहरू लिक्न जानुपर्ने छ। अनि अब जाम होइन, अब बेलुका अब कति हुन्छ फेरि उता फेरि दाइको फेरि बेलुका गएको हो भन्दै हुनुहुन्थ्यो। अब गएको भयो भने त झ्याउ छ नि त, फेरि रुमको चाबी हुँदैन, अनि त्यही भएर अलिकति झ्याउन सक्छ। ओइ साकुरा कस्तो बब्बाल फुलेको है। तर यहाँ होइन यो बाइकमा यहाँ बिच यो रोडबाट जाँदा क्या बब्बाले रमाइलो, कस्तो सिन नै छुट्टै छ क्या यहाँबाट। म सधैँभरि उताको बाटो जान्थेँ होइन, तर आज चाहिँ यताको बाटो हिँडेको। कसम भनेको काम पनि हल्का अलिकति गाह्रै छ नि त होइन, के काम हो त त्यो त नभनौँ होइन, अब त्यही पनि लास्टै गाह्रो छ क्या काम। यत्रो क्या सानो बच्चाहरू, यहाँको बच्चाहरू लास्ट राम्रो हुन्छ क्या। कहिले हो मैले छोराछोरी पाउने, कहिले हो मैले बिहे गर्ने, आमामामा है सोच्दा सोच्दै वाक्क। त्यही पनि बिहे चाहिँ एकछिन नगरौँ, तर जिउ क्या यो ढाडतिर चाहिँ लास्टै दुखिरहेको क्या होइन, गाह्रो छ। ओइ बाइक हेर न, बाइक चाहिँ बब्बाल हो क्या, हेर न बब्बाल बाइक यार, बब्बाल। यस्तो बाइकहरू लिएर ट्याउड्याउ हामीले हिँड्नुपर्छ। यहाँ क्या यहाँ देखियो कि देखिएन होइन, पहिला यो डन्डीफोर आउँथेन क्या मेरो, आज भोलि हामी यहाँ डन्डीफोर आएर यत्रो यहाँ भएको क्या, जाँदै जाँदैन, फुट्दै पनि फुट्दैन, अब जाँदा पनि जाँदैन यार। आज मौसम पनि कस्तो ठिक्कको छ क्या, जाडो पनि छैन गर्मी पनि छैन, आनन्द चट्टको होइन, ठिक्क छ। भर्खर एउटा नेपाली दिदी साइकलमा गयो, टल्लै हेरिदिरहेको क्या मलाई, मेरो फ्यान हो क्या हो। डेली भ्लग पनि हालौँ कि भन्ने भएको, तर डेली भ्लग हाल्नको लागि टाइमै छैन क्या। अब हाल्न त मन लागिरहेको होइन डेली भ्लग, अब बिस्तारै सपोर्ट मिल्दैछ होइन, अब धेरै नभए पनि दिनमा अब 5-6 सब्सक्राइबर बन्नु भनेको ठुलो हो नि त हाम्रो लागि होइन। कहाँ अब 100 200 1000 बढ्छ त नि होइन, भर्खर त नयाँ नयाँ सुरु हुँदैछ। त्यही पनि डेली भ्लग हालौँ जस्तो त भए, त्यही पनि अब हेरौँ के हुन्छ, अब बिस्तारै गर्नु पर्ला नि होइन। अब सुरुमा हल्का हल्का सपोर्ट मिल्नु पऱ्यो, सपोर्ट मिलेपछि डेली भ्लग त्यो 10K हुन्छ नि, 100K को आशा गर्दिनँ क्या, 10 हो कि 1K मात्र पुग्यो भने होइन म डेली भ्लग हाल्छु क्या, 1K मात्र पुग्नु पऱ्यो। हामी चाहिँ मैले सधैँ भन्दै गरेको जस्तै हामी आइसक्यो, हाम्रो चाहिँ सानो थमेल होइन, हामी सानो थमेलमा आइसक्यो। यहाँ चाहिँ नेपाली पसल छ होइन, यहाँको मलाई पानीपुरी चाहिँ बब्बाल मिठो लाग्छ क्या, पानीपुरी बब्बाल मिठो लाग्छ। सुरुमा चाहिँ ब्याङ्कबाट पैसा निकाल्न जाउँ, अनि ब्याङ्कबाट पैसा निकालेपछि चाहिँ हो कि पैसा निकाले सुरुमा चाहिँ ड्याडीलाई सेन्ड गरिदियो, अनि सेन्ड ओए यो साइडको बुढोले पात्दै हिँडिरह यार, लामो पात्दै हिँडिदिरह यार, भरत्त भरत्त पारिदिरह। भोटेहरू कस्तो लाजै नभएको हुन्छ, पात्दै हिँडिदिरह यार, छ्या। भरत्त भरत्त पारिदियो। फेरि कस्तो भोटेले पादेको कस्तो सुन्दै हिँड्यो भन्ला फेरि, लामो साह्रो पादेपछि कानले सुन्दैन होइन।
कस्तो साह्रो पारिदिएको, छ्या घिन लाग्दै। फाइनली म चाहिँ होइन ब्याङ्क पनि आइसकेँ। अब पैसा चाहिँ निकाल्न पठाऊँ होइन, त्यसपछि भेटौँ है। फाइनली हामीले चाहिँ होइन पैसा पनि पठाइसक्यो। एउटा काम पऱ्यो क्या, त्यहाँ भर्खरै त्यो सानो ठाउँमा चाहिँ एउटा सानो काम पऱ्यो, त्यो काम सकौँ पहिला होइन, अनि त्यसपछि जाउँला। पैसा चाहिँ सुरुमा त नभइदिरहेको, सुरुमा त पिनै नमिलिदिरहेको मेरो, मैले बिचमा पिन चेन्ज गरेको थिएँ नि त, त्यही भएर त पिन मिलेको थिएन, पछि चाहिँ मिल्यो। यहाँ चाहिँ पहिले सानो ठमेलमा म काम सक्छु, अनि त्यसपछि भेटौँला है त। हामीले चाहिँ ठमेलको काम पनि सकिसक्यौँ, धेरै टाइम लागेन, 5-10 मिनट जति लाग्यो होला, 10 मिनट ठ्याक्कै 10 मिनट जति लाग्यो होला। अब चाहिँ यहाँबाट जाऊँ, यहाँबाट अब त्यस्तै 1 घन्टा जति लाग्छ, अनि त्यसपछि चाहिँ भेटौँला है। फाइनल्ली म आइसकेँ होइन, त्यस्तै 1 घन्टा जति लाग्यो होला, 1 घन्टा 10 मिनट जति लागेको होला। क्यामेरामा के लाग्यो यस्तो? ऊ बस्नै पाइएन यार, उठ्दा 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 उठेरै आएको यार ट्रेनमा पनि। हामीले माछा किन्ने चाहिँ यहाँ हो होइन, माछा सेलमा लागेको छ कि छैन हेरौँ होइन। दाइले चाहिँ यहाँ पुगेर फोन गर भन्दै हुनुहुन्थ्यो, फोन सोन गर्दिनँ, माछा सेलमा लागेको रहेछ भने लैजान्छु, नत्र लैजान्न होइन। अब जाउँ, माछा सेल लागेको छ कि छैन। यहाँदेखि मात्र गयो भने कस्तो सस्तो लुगाहरू पाइन्छ क्या, सस्तो छ। एउटा यो फुल किनेर लगेर दिउँ कि क्या हो कसैलाई, त्यस्तो लाग्यो त होइन। मान्छेहरू कस्तो धेरै हो, सबले मलाई हेरिराखेको, के गर्यो होला यो पागलले भन्यो होला। भ्लग बनाउँदै हो जाँठाहरू हो। माछा सेल लागेको ठाउँमा हेरौँ होइन, यहाँ माछा सेल लाग्ने ठाउँ यता हो। माछा सेल लागेको चाहिँ यो माछा रे होइन, माछा पनि पाइयो, सेलमा लागेको रहेछ, 30% सेल लागेको रहेछ। 380को सामान चाहिँ 266मा यति पो हुँदो रहेछ। अब चट्ट लागेर होइन, ला तेरो सामान आज किन्ने तँलाई पसलले फाइदा भयो भनिदिउँ होइन। एकताल हेर्न कस्तो बब्बाल छ क्या माछा। फाइनली हामी पैसा तिरेर पनि आइसक्यो। अब दाइले चाहिँ लास्टै माछा खाने क्या, दिनदिनै माछा मासु माछा मासु खाएको खाइ गर्छ होइन। मलाई चाहिँ अर्कै लाग्छ क्या, धेरै चाहिँ खाँदिनँ, थोरै थोरै मात्र खान्छु, खाना चाहिँ खान्छु। कस्तो छुट्टै फिल हुन्छ क्या यो ठाउँमा आउँदा त, कसम भनेको कसम यस्तो हुन्छ नि। अब गाउँ गाउँ जस्तो हो नि त यो सब, गाउँ गाउँ जस्तो छ नि त, त्यही भएर फिल नै छुट्टै हुन्छ क्या। अब जाउँ होइन, अनि गएर चाहिँ अब जाने, लुगा सुगा प्याक गर्ने होइन। अब कोही के के लुगा छन्, गिटारहरू छ, अनि गिटारहरू पनि बोक्नु पऱ्यो। आज चाहिँ गिटार होइन, युकेलेली चाहिँ लग्छु होला, युकेलेली हो कि युकेलेली खै के हो त्यो चाहिँ लग्छु होला। अनि अरू चाहिँ पछि आएर फेरि लैजानु पर्ला। तपाईँहरूलाई एउटा बब्बाल भ्यू देखाउँछु ल। यही बाटो हिँड्थेँ क्या म, यही बाटो होइन, दिनमा 5-6 चोटि हिँड्थेँ म, 5-6 चोटि थाहा छ तपाईँहरूलाई। उहाँ नेपाली आन्टीहरू हुनुहुन्छ होइन, भाइ सानो भाइले खेलाउँदै हुनुहुँदैछ। ओ my gosh, ओ my gosh साथीहरू, एउटा कुरा हेर्नुहुन्छ, कसम हेर्ने ल, हेर्नु नि यहाँ साकुरा फुलेर, ओ आमामा हेर्नु त भुइँभरि ल लामो कि म यो ठाउँ छोडेपछि त यो ठाउँ त विकसित भएछ साथीहरू, हेर्नु न कस्तो विकसित भएको त आमामा है, बब्बाल यस्तो टन बब्बालै भएछ, भुइँभरि झरेछ, खत्रै भएछ यार। कस्तो देखेछ साकुराको मुनि होइन। अब जाम, मैले होइन, मैले जापान आएर कमाएदेखिको होइन सबैभन्दा धेरै पैसा कमाएको भने नि यही बाटो हिँडेर हो कि, यही बाटो हिँडेर म सबैभन्दा धेरै पैसा कमाएको थिएँ। तर ए पैसा कमाएको यताउता सुनाएको छ ह्यान त्यान होइन, धेरै फ्याँकेको छ भन्नलाई होइन, तर होइन दुःख आफूले गरेको हो, आफूले गरेपछि हुन्छ नि सुनाउँदामा केही हुँदैन क्या, चोरेर खाएको होइन, ढाँटेर खाएको होइन, होइन आफूले दुःख गरेर कमाएको, कमाउनु पर्छ साथीहरू जापानमा होइन, जति सक्छौ त्यति घोट्यौ, तिमी एक दिन अल्छी गर्छौ, दुई दिन अल्छी गर्छौ, पर्सिबाट त्यही अल्छी बानी पर्छ, त्यही भएर अल्छी नगर, मजाले कमाइदेऊ। यो बाटो त यस्तो भए बसेर चुप्पा गरिदिनु जस्तो हुन्छ यो बाटो त, सम्झिँदा पनि यस्तो बबाल हुन्थ्यो राति हुन्छ नि। यहाँदेखि यता पछाडितिर एउटा पार्क छ क्या, त्यो पार्कमा होइन यहाँ म मेरो हरेक पार्कको हरेक सिटमा मेरो हरेक कुराहरू जोडिएको छ क्या। अगाडिको भाइहरूले हेरिरहेको मलाई भ्लग बनाएको देखेर। अब एउटा यति बेला चाहिँ अब जाम अब होइन, कपडा सपडा प्याक गरेर चाहिँ त्यसपछि जानुपर्ने हुन्छ। माछा पनि लिगिसक्यो, हेर्न कस्तो बब्बाल देखिन्छ क्या यो बाटो। तर यिनी जापानिजहरूले होइन कस्तो के बनाएको होला, के भिडियो बनाउँदैन पागल छ, किनकि यिनीहरूसँग टाइम हुँदैन नि त भ्लग बनाउने, त्यही भएर यिनीहरूले के गरेको होला के बनाएको होला भन्न पनि भन्छ होइन। अर्को कुरा चाहिँ ल हुन्छ नि, यिनीहरूसँग टाइम हुँदैन, यिनीहरूले बनाउनु पाउँदैन, हामीले बनाएपछि या के गरेको भने पागल जस्तो सोच्छ क्या लास्ट हुन्छ नि। आज मेरो बिदा हो, अनि बिदाको दिन नै लामो यति धेरै काम पऱ्यो नि, यति धेरै। तर जे होस् अब भोलि पर्सि होइन त्यही कामको लागि बिदा राख्नु पर्थ्यो नि त, तर आज बिदै भयो, सबै काम पनि सक्यो, लुगाहरू सबै हुन जाने भयो। पैसा उसको अब त्यहाँ पहिला साथीले चाहिँ चाहिएको छ अरे क्या, अनि त्यो दिनुपर्ने दिन्छु होइन, किनकि अनि त्यसपछि अब बेलुका त्यस्तै घर पुग्दा त 7-8 ढुक्कै बजिहाल्छ। अब यहीँ लाग्ने होला 1-1.5 घन्टा। लुगासुगा प्याक गर्नु पऱ्यो यताउता, दाइसँग एकछिन गफ हान्नै पऱ्यो, चल्नै पऱ्यो होइन, के गर्नु गाह्रो छ होइन, गाह्रो छ। घर पनि आइसक्यो, हाम्रो घर चाहिँ त्यहाँ हो, निलो कलरको। 5 वर्ष 6 वर्ष अघि आउँदा पनि यो घर यहीँ थियो, अहिले पनि यहीँ छ, कतै सरेको छैन। जस अब दाइसँग भेटौँ, कुरासुरा गरौँ, लुगासुगा प्याक गरौँ अनि जानुपर्ने हुन्छ है केटाकेटी हो। अब म चाहिँ लुगासुगा प्याक गर्छु अनि त्यसपछि भेटौँला है त। सो गाइज भर्खरै होइन रेडी भएर हिँडेँ। यता पछाडि चाहिँ मेरो गिटार अनि सामान चाहिँ यत्रो भयो क्या, यो लगेज भयो होइन, यो लगेजभरि सामानै सामान छ। हल्का हल्का त पुछ्नु पर्ने यार, पुछ्नै भुलेछु यार, के गर्नु होइन। अनि यत्रो भइसक्यो। अब चाहिँ यहाँबाट जान 1 घन्टा जति लाग्छ होला। लुगा पनि टन्नै थियो क्या, कोही लुगा फाल्ने, कोही लुगा चाहिँ लिएर हिँडेको, नयाँ नयाँ लुगाहरू चाहिँ लिएर हिँडेको छु, नयाँ नयाँ। अनि त्यसपछि चाहिने लुगाहरू, राम्रो राम्रो लुगाहरू चाहिँ लिएर हिँडेको छु, अरू चाहिँ पुरानो भएको चाहिँ फालिदिइसकेँ। सो अब चाहिँ जाउँ होइन, कति टाइम लाग्छ जे होस् होइन। तर यो पुछ्न भुलेछ, एकचोटि दाइले बोलाएर अनि पुछ्नु पऱ्यो क्या। दाइ, दाइ यहाँ आऊ त, एउटा टावेल देऊ न, टावेल देऊ न। ऊ हाम्रा दाइ यहाँ छन्, ह्यान्डसम दाइ विशाल खड्का होइन। यो चिसो पानी हालेर देऊ न, लगेज लास्टै फोहोर भएर रहेछ होइन। अब जानुपर्छ। दाइ चाहिँ लास्टै ह्यान्डसम छ, कोही केटीहरू छौ भने चट्ट लागेर म्यासेज गर, म दाइ मिलाइदिइहाल्छु रे कि होइन। दाइले चाहिँ भित्र मासु बनाउँदैछ। म चाहिँ अब जानुपर्ने हुन्छ, लास्टै ढिलो भइसक्यो। आयो दाइ र म एकछिन रमाइलो गिटार सितार बजायो, रमाइलो गरेँ होइन। लगेज चाहिँ हल्का हल्का फोहोर भएर रहेछ क्या, यता धुलो धुलो भएर रहेछ, धेरै भयो नि त युज नगरेको। अनि त्यही भएर म चाहिँ हट्ट ज्याकेट, मेरो सबैभन्दा फेभरेट ज्याकेट होइन, लगाएर हिँडेको। त्यो म पुच्छेँ ल, केही भनिदिन्छ कि मेरो गाई त्यो भन्नु।
मेरो भाइ।
अरू केही भन त अनि मेरो भर्खर भर्खर चल्दो गरेको एउटा भिडियोमा 100 भ्युवर्स आउँछ, त्यही 100 भ्युवर्स केही भनिदिउ त।
मेरो भाइ पुगेर फोन गर ल। I will miss you. Yes, like subscribe, like subscribe है त मेरो भाइलाई, मेरो भाइ।
S ल ल गएको ल है।
यस यस यस।
ल अब जानुपर्ने हुन्छ, अब जाउँ होइन। लगेज लतार्दै होइन, विदेश जानु लाग्यो जसरी। यहाँबाट चाहिँ अब स्टेसन पुग्नलाई चाहिँ 10-15 मिनट जति लाग्छ होला, त्यति जति हिँड्नै पर्ने हुन्छ। अँधेरो पनि भइसक्यो, लास्ट अँधेरो भइसक्यो, अनि बाटै देखिँदैन यार। ओ my God, अब जाम यार, बाटो गुरुर पार्दै होइन। यस्तो रातिमा त कहिले पनि हिँड्दैन, तै पनि अब हिँड्नै पर्ने भयो होइन। पुरै अँधेरै अँधेरो छ क्या, केही देखेको छैन यार। म चाहिँ देखिन्छ देख्यो भने कालो छु, त्यही पनि देखिन पर्ने चाहिँ हुन्छ। अनि चाहिँ म चाहिँ खासमा आउनै पर्ने चाहिँ के थियो बाध्यता भनेपछि चाहिँ होइन, मेरो यो सबै यो क्यामेराको सेटअपहरू अनि क्यामेराहरू अनि ग्याम्बलहरू चाहिँ सब यहीँ थियो क्या। अनि त्यही भएर चाहिँ आउनै पर्ने भएको थियो, अनि चाहिएको थियो नि त। ल है ल, म नेपाल आउँदैछु, यी नपत्ता लगेज, नेपाल आउँदैछु है केटाकेटी हो, नेपाल आउँदैछु। अलिकति माया देखाइदिनु पऱ्यो क्या, माया देखाउनु न तपाईँहरू, माया देखाउनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो होइन। अब हुन्छ नि आजभोलि त त्यही पनि जापानमा कामसाम हुन्छ होइन, कन्टेन्ट नै भेटिन्न, त्यही पनि अब स्ट्रगल चाहिँ गर्नुपर्छ। अब डेली भ्लग पनि हाल्न पाउँदिनँ नि त, त्यही पनि अब कहिलेकाहीँ चाहिँ दुःख गरेर आएको होइन, हल्का सपोर्ट देखाइदिनु, माया देखाइदिनु। यो बाटो क्या, यो बाटो हिँड्दा छुट्टै मजा आउँछ क्या मलाई, हुन्छ नि। पहिला यही बाटो हिँडेर दुःख गरेर होइन, अब यही बाटो अघि आउने बेला लुगा यही बाटो आज अब आउन त आउँछु होला, तर धेरै लङ टाइम पछि आउने गरेर जाँदैछु होइन, नराम्रो लागिहाल्छ। त्यही पनि अब जाउँ। यो बाटो अब हेर्न सुनसान भयो होइन, सुनसान भएको क्या अहिले, के भन्ने यार होइन, अब चित्त दुखिहाल्छ। त्यही पनि अब जानुपर्ने हुन्छ यहाँदेखि। अब जाउँ। अनि एक ठाउँमा चाहिँ दिदीलाई पैसा दिनु छ अरे क्या, त्यो पैसा अघि भनेको पैसा चाहिँ अब भ्याएसम्म दिउँला, नभ्याएपछि चाहिँ छोडिदिउँ होइन, अरू दिन आएर दिनु पर्ला। अँधेरो अँधेरो भयो, मुख पनि कस्तो टल्केछ क्या है, कस्तो टल्केको क्या, भर्खर यसो भिडियो हेरेको मुख टल्किरहेको।
यो रातिमा हिँड्न पनि नराम्रो चाहिँ नराम्रो, रातिमा हिँड्नु, त्यही पनि अब के गर्नु, सामान ल्याउनु पऱ्यो। अब चाहिँ डेली भ्लग हाल्छु केटाकेटी हो, केटाकेटी के भन्नु, दाजुभाइ होइन गाइस, सबैजना मेरो प्यारो प्यारो मान्छेहरू। गाह्रो छ, गाह्रो छ, मलाई गाह्रो छ होइन, काम जानु पर्यो, काम गर्नै पर्यो। जो जसले मलाई सपोर्ट गर्नुहुन्छ नि उहाँले भन्नुहुन्छ क्या, अलि फन्नी टाइपको कन्टेन्ट बना, के कन्टेन्ट खोज यताउता भन्नुहुन्छ, तर मैले कन्टेन्ट भेट्टाएको छैन नि त। अब त्यस्तै हो, काममा जानु पऱ्यो, आउनु पऱ्यो होइन। अब के त फ्री नै हुनु पऱ्यो कन्टेन्ट भेट्नको लागि, नत्र यस्तै त हो नि होइन। अब चाहिँ बल्ल मान्छेहरू टन्नै भइसक्यो, भर्खर गएको को मान्छेहरू खै कता गएर आएछ क्या। अनि भर्खर भर्खर हरियालीहरू आउँदैछन्। जे होस्, ए लतार्दा लतार्दै हातै दुखिसक्यो यार, कसरी घर पुग्ने हो, लतार्दै लतार्दै हातै दुखिसक्यो यार। यहाँ यो साकुरा फुलेको ठाउँमा आएर यस्तै एउटा दुइटा भिडियो बनाउँला भनेको, अब सानो क्या सिनेमेटिक भिडियोहरू बनाउनु पऱ्यो भनेको पाइनँ। अब दाइसँग गफ हान्दा हान्दा पनि ढिला भयो क्या। अनि त्यसपछि फेरि यो गीत यो युकेलेलीको त्यहीँ त्यो थियो नि, युकेलेली कस्तो नामै मलाई त अर्कै लाग्छ क्या होइन। यसको चाहिँ तारहरू चेन्ज गर्नु थियो, अनि तारहरू चेन्ज गरेँ। अनि अर्को गिटार चाहिँ यहीँ छोडिदिएको, पछि आएर लैजानु पर्ला भनेर, किन सबै होइन एकैचोटि बोकेर जान पनि झ्याउ हुन्छ, त्यही भएर पछि ल्याउनु पर्ला भनेर छोडेको छु। अब स्टेसन पनि आउनु लाग्यो, अब यहाँबाट जाउँ उता गएर अनि सिनागोपु झर्छु म। अनि यसो बेलुका खानासाना खान्छु, अनि त्यसपछि चाहिँ जानु पर्ला। अनि फेरि म फेरि भोलि फेरि बिहानै, भोलि बिहानै फेरि सिनागोपु आउनु छ क्या, किनकि अस्ति हेलमेट चाहिँ एक्सचेन्ज भएको थियो, त्यही भएर त्यो हेलमेटको लागि चाहिँ आउनु छ म। त्यो हो, त्यही भएर गएर सुतिहाल्नु पर्ने हुन्छ भिडियो सिडियो एडिट गरेर। हामी चाहिँ होइन यो ठाउँ हेर्न नाइटमा क्या ही बब्बाल देखिन्छ क्या, क्या ही बब्बाल देखिन्छ क्या यो ठाउँ हेर्नु, कस्तो होइन छ्याङ्ग। तर मेरो यो क्यामेरा बिग्रेको क्या, खै के भएको होइन, झिरझिर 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 झिर देखाउँछ क्या, टल्केर हो कि खै के हो होइन। अब यहाँबाट चाहिँ स्टेसन त्यही माथि हो, लामो जस्तो बल्ल बल्ल कि होइन। अब म चाहिँ यहाँ आइसकेँ, बब्बालै पार्क छ क्या होइन। अब यहाँबाट चाहिँ अब जाउँ, स्टेसन त त्यहाँ माथि नै हो होइन, स्टेसन त्यहाँ हो। अब जानुपर्ने हुन्छ साथीभाइहरू। अब यत्रो लिएर आइएको छ, यो त होइन 10-12 किलो नै छ क्या, यत्रो लग्ने यत्रो। यहाँ पछाडिको गिटारको ब्यागमा पनि हालेको छु सबै, क्या हुन्छ भारी भारी भए। अब जाऊँ, अब उतै गएर भेटौँला है त।